बालेनको मान्ने कि अर्को मान्ने तपाईँ?
हर्कको साहस, हर्कजीको चाहिँ निर्णयलाई म एकदमै हो त्यो निर्णय हुनुपर्छ राजनीतिक नेतामा भन्छु क्या म। एक्लै लड्ने हो भन्ने चाहिँ हुनुपर्छ क्या, होइन? म एक्लै लड्ने हो, मलाई कसैको मतलब छैन, सके एक्लै लड्छु, सकिनँ भने फेरि पर्खिन्छु र अर्कोचोटि ब्याक सर्छु, फेरि लड्छु भन्ने त्यो साहस चाहिँ उहाँमा देखियो। म अहिले किन हर्कको समर्थन गरेको, म त बेग्लै पार्टीको मान्छे हो नि त, मैले किन बालेन र रविको समर्थन गरेको, मैले किन कुलमानको समर्थन गरेको भन्दा म वैकल्पिक शक्तिको आवश्यकता छ देशमा, वैकल्पिक शक्तिले एकचोटि देश चलाउनु पर्छ भन्ने मान्छे हुँ। तर हर्कजीले 3 महिनामा पार्टी बनाउनु भयो नि त, त्यो एउटा छोटो समय हो क्या, पार्टी बन्न 3 महिनामा त गोडा पाँचेक मिटिङ पनि गर्न गाह्रो हुन्छ क्या। त्यो बेलामा उहाँले एग्रेसिभली गर्नुभयो, उहाँलाई सपोर्ट पनि गरियो, उहाँलाई उडाउन पनि खोजियो मान्छेहरूले, होइन? उहाँले चुनावी लहरै उहाँले ल्याएको हो क्या। वास्तवमा यो देशमा चुनावी लहर आउँछ कि आउँदैन, चुनाव हुन्छ कि हुँदैन भन्ने थियो नि त। उहाँले वास्तवमै चुनावी लहर ल्याइदिनु भएको हो कि क्या हर्कजीले। उहाँले चुनावी लहर ल्याएपछि सबैलाई कन्फिडेन्स बढाएको छ क्या। त्यस पछाडि सरकारलाई पनि म अब चुनाव गर्न सक्छु भन्ने लागेको छ क्या हर्कजीले जुन लहर ल्याउनु भयो। त्यस पछाडि पहिला हामीलाई पनि विश्वास थिएन यो सरकारले गर्छ भन्ने नि लाग्दैन थियो मलाई। त्यसकारण यो लहर उहाँले ल्याएको हिम्मत उहाँमा छ, होइन? धम्की त कति आयो कति आयो, मलाई मार्ने हाम्रो सरकार बन्छ तँलाई मार्ने हो भनेका म्यासेज मात्रै हजारौँ छन् मेरा। बालेन गइसकेपछि 70% मत परिवर्तन भएको छ। उम्मेदवार चिन्दैन क्या यो देशको जनताले। यो देशको जनताले बालेन प्रधानमन्त्री बनाउँछु भनेर भोट हालेको हो क्या। अब एसपिपी आउनु भनेको चाहिँ हाम्रो अलिकति नेपालको लागि त्यति यो हामी जुन जियोग्राफीमा छौँ होइन, जियोपोलिटिक्सको हिसाबले हेर्ने हो भने त्यति राम्रो चाहिँ हुँदैन। एसपिपी आइसक्यो, एसपिपीको सम्झौता गर्नुपर्ने अवस्था आयो भने चाहिँ त्यो के हुन्छ भने नेपालका हरेक ब्यारेकहरूमा अमेरिकन सेना पनि हुन्छ कि। अहिले हतार नगरौँ, यसले फेरि यो एसपिपी भयो भने चाहिँ यो एसपिपीले हुने अवस्था आयो, सदनमा एसपिपी आयो भने चाहिँ यसले राष्ट्र पार्टी नै फुटाउँछ, यो मैले भनिराखेको छु फेरि, र आउनु हुँदैन। अहिले कुलमानजीमा चाहिँ अलिकति त्यो कस्तो भने यता के गरौँ के गरौँ भन्ने खालको त्यो चट्टानी अठोट देखिएन कुलमानजीमा, होइन? त्यो एउटा कमजोरी हो राजनीतिमा। र अब
अर्को साम्बाको कारणले कुलमानजी हारे भन्ने हल्ला छ नि बजारमा।
त्यो गलत हो, गलत हो, गलत हो।
उहाँले चाहिँ एमसिसीको मतियार भनिदिनु भयो अरे, बजारमा चाहिँ अफवाह फैलाइदिनु एमसिसीको मतियार।
हर्कजीले केही पनि के होइन होइन।
हामीसँग कुराकानी गर्नको लागि चर्चित राजनीतिक विश्लेषक पुन्य प्रसाद प्रसाईजी हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद सर।
आराम हुनुहुन्छ?
ठिक छ,
नेपाली राजनीति नजिकबाट निहालिराख्नु भएको छ।
ठिकै।
चुनाव भयो आयो, चुनाव पनि सकियो, घन्टीले चाहिँ नै सबैको घन्टी बजाइदियो, कसरी हेर्नु भएको छ?
होइन, जनताको अपेक्षा पनि थियो एउटा कि अब परिवर्तन होस् देशमा, होइन, केही नयाँहरू गर्न खोज्दैछन्, यिनीहरूलाई यसो मौका दिनुपर्छ भन्ने जनचाहना एकदम थियो। यो अगाडिदेखि नै जनताहरूले प्रयास गरिरहेका थिए, होइन, सोचिरहेका थिए, सकेका थिएन। जुन बेला मेयरहरू देशमा 3-4वटा मेयरहरू स्वतन्त्र रूपमा आउनुभयो त्यो बेलादेखि नै एउटा हुटहुटी थियो, होइन। यो झन्डै भन्ने हो भने 2015देखि यो अझ तीव्र रूपमा नेपाली जनतामा बढ्न थालेको थियो क्या। 15मा यिनीहरूको अब एकदम म्युजिकल चेयर जस्तो जब हुन थाल्यो प्रधानमन्त्रीको कुर्सी, र यिनीबाट अब केही नयाँ कुरा हुँदैन, यिनीहरू प्रधानमन्त्री बन्नुभन्दा अरू केही गर्दैन भन्ने जब जनता विश्वस्त भए आफूहरू, तब उनीहरू परिवर्तन खोजिरहेका थिए। तर वैकल्पिक शक्ति ठिक ढङ्गले आइरहेको थिएन। त्यो भएर उनीहरूले कसलाई भोट दिने भन्दा त्यो विभाजित थियो क्या, त्यो मत विभाजित थियो र सङ्गठित पनि हुन सकेका थिएन वैकल्पिकहरू। र यसपालि चाहिँ अलिक फरक तरिकाले नयाँहरू पनि आए, वैकल्पिकहरूले पनि अलिकति हामीले केही गर्नै पर्छ भन्ने किसिमले रास्वपा पनि आयो, उसले बालेनहरूलाई मिसाउन सक्यो, नयाँहरू अरू धेरै मिसिए। यता हर्कजी पनि थोरै समयमा पनि एग्रेसिभली आउनुभयो र कुलमानजीहरू आउँदाखेरि चाहिँ नयाँहरूको माहौल बन्यो क्या एक्कासी। धेरै नयाँहरूको टिम चाहिँ आएको कारणले टिम पनि कस्तो हुन्छ भने धेरै खेलाडी नयाँ आइसकेपछि त्यो खेलाडीप्रतिको आकर्षण बढ्छ क्या, त्यो खेलप्रतिको आकर्षण बढ्छ र खेलमा नयाँप्रतिको आकर्षण बढ्छ क्या। पहिला चाहिँ पुराना खेलाडी बढी हुन्थे, त्यो भएर उनीहरूप्रतिको आकर्षण थियो। र अहिले चाहिँ नयाँहरू र वैकल्पिक सोच नेपाली जनताहरूले राखिराखेको र जसरी पनि पुरानोहरूलाई चाहिँ आउन दिनु हुँदैन, यसपालि नयाँले नै आउनुपर्छ भन्ने भावना आएकोले यो परिणाम हामीले सोचेको भन्दा फरक चाहिँ होइन। र जब बालेन आउँछन् मलाई चाहिँ के लागिरहेको थियो भने बालेनप्रतिको विश्वास जनतामा थियो, यो मान्छेले बुझिरहेका थिएन, कतिले लुसिफर भनेर उडाइरहेका थिए यी लोकतन्त्र विरोधीहरूले, होइन, अनि कति राजावादीहरू दक्षिणपन्थीहरूले पनि उनको विरोध गरिरहेका थिए। तर पनि मलाई चाहिँ के विश्वास थियो भने उनी आयो भने केही चेन्ज हुन्छ, एउटा विश्वास, एउटा सिस्टम बसाउन खोज्ने मान्छे खोजिरहेको थियो जनताले। त्यो मान्छे रास्वपासँग एउटा सङ्गठित शक्ति पनि भइसकेको थियो रास्वपा, त्यो आइसकेपछि यो परिवर्तन देखिएको। त्यसमा कुलमानजीले त्यहाँबाट निस्किएर एउटा गल्ती गर्नुभएको छ। पहिला जोडिनु गल्ती भयो होइन, नजोडिनु पर्थ्यो, जोडिसकेपछि निस्किनु हुँदैन थियो। त्यो एउटा कमजोरी उहाँबाट भएको छ, राजनीतिक कमजोरी। बेलामा ठिक समयमा राजनीतिक निर्णय गर्न नसक्नु अथवा आफू छेउछाउका मानिसहरूबाट बढी प्रभावित हुनु भएको कारणले उहाँ छुट्नुभयो। नभए आज सरकारमा उहाँको एकदमै ठुलो भूमिका हुन्थ्यो र मैले चाहिँ ठुलो आशा गरेको मान्छे हो कुलमानजी, हर्कजीहरू होइन। र बालेन
बालेन शाहले पनि कुलमानको साथ खोजे सरकारमा चाहिँ भन्ने कुराहरू आयो अहिले।
त्यो चाहिँ अब सम्भव छैन, त्यो चाहिँ अब
होइन, उहाँलाई चाहिँ ऊर्जा मन्त्री बनाउनु पाए हुन्थ्यो कि भन्ने चाहिँ उहाँको होइन।
खपतको लागि बोलिने कुरा हुन् होइन। होइन होइन, त्यो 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 आएको छैन मबाट, त्यो आउँदा पनि आउँदैन, त्यो आउने कुरा पनि होइन। अब अर्को अब्बल मान्छे खोज्ने कुराहरू हुन्छ, अब पर्खिनु पनि पर्छ। फेरि उनीहरूले बोलायो भनेर कुलमानजी फेरि जान थाल्नुभयो भने त्यो अर्को गल्ती हुन्छ।
अर्को साम्पाङको कारणले कुलमानजी हारे भन्ने हल्ला छ नि बजारमा।
अब त्यो गलत हो, गलत हो, गलत हो।
उहाँले चाहिँ एमसिसीको मतियार भनिदिनु भयो अरे, बजारमा चाहिँ अफवाह फैलाइदिनु, एमसिसीको मतियार भनिदिनु भयो भन्ने कुरा भयो।
हर्कजीले केही पनि के होइन, होइन, एमसिसीको मतलबै छैन। यो देशमा जति एमसिसीको विरोध भयो, अघिल्लो साल 79मा मैले भन्ने पनि गरेको थिएँ हर्कजीलाई, पछिल्लो मैले एकचोटि लेखेको पनि थिएँ, हर्कजी तपाईँ धेरै एमसिसी एमसिसी भन्नुहुन्छ, तर यसपालि जनतालाई एमसिसीको केही मतलब छैन, हेर्नुहोस् मतलब कुरा छैन। 79मा मैले एमसिसी मात्रै भनेको थिएँ, एमसिसी भने देशभरि हामीहरू घुम्यौँ, देशका जनताहरूलाई जागरुक गराएँ एमसिसीको विरुद्धमा, तर हामीले जिरो, हाम्रो जमाना जफत भएको थियो। तपाईँको पनि त्यस्तै होला, धेरै एमसिसी भन्नु पर्दैन, जनताका मुद्दाहरू बढी उठाउनुहोस् अहिले भनेको थिएँ मैले। र यो एमसिसीको कारण त्यो होइन, किनभने एमसिसी पास गर्ने 79 सालमै एमसिसीको पुरा खेल खतम भइसकेको थियो। एमसिसी पास गर्ने बहुमत ल्याएर जितेका थिए, त्यो भनेको जनताले उनीहरूलाई उल्टै दिएका थिए क्या आफ्नो मत। त्यो कारणले गर्दाखेरि त्यो होइन, उहाँको राजनैतिक गल्तीको कारणले हो कुलमानजी। कुलमानजी एउटा इमान्दार देशलाई चाहिने मान्छे हो, मैले पनि धेरै नै विश्वास गरेको मान्छे हो। यस्तो मान्छे चाहिँ आउनुपर्छ। मैले कुन दिनदेखि कुलमानजीलाई अझ बढी विश्वास गर्न थालेँ भने जब उहाँले एउटा भाषणमा उहाँले के भन्नुभएको थियो भने के के कानुनहरू सच्याउनुपर्छ देशमा भनेर उहाँले यी कानुनहरू सच्याउनुपर्छ, अहिले एउटा रुख काट्न सकिरहेका छैनौँ हामीले, र कानुन नसचिकन यो देशको सिस्टम सुध्रिँदैन, हामी विकास गर्न सक्दैनौँ भन्नुभएको थियो। र उहाँले चुरो भेट्नु भएको छ भन्ने मलाई लागेको थियो कि त्यो भएको कारणले गर्दाखेरि उहाँप्रति मलाई विश्वास त्योबाट जागेको पनि थियो। र उहाँले जानुभयो, जानु हुँदैन भन्दाखेरि मैले फेरि म्यासेज पनि गरिरहेको थिएँ कुलमानजीलाई चाहिँ। कुलमानजीसम्म अलिकति उहाँ अपनत्व फिल हुन्थ्यो मेरो उहाँप्रति, र केही भयो भने म म्यासेज गर्थेँ।
किप इन टचमै हुनुहुन्थ्यो तपाईँहरू?
टचमा भन्दा पनि अब दुई चार भेट त भइराखेकै थियो,
आफ्नो खुट्टामा आफै पञ्चर हाने हो कुलमान सरले?
त्यो पनि म भन्दिनँ, त्यो शब्द पनि राजनीतिक शब्द हुँदैन। उहाँलाई मैले मेसेज चाहिँ के गरेको थिएँ भने अहिले हतारमा जाने निर्णय गर्नु गलत हुनसक्छ, यो समानुपातिकको यो आफ्नो मत आफ्ना उम्मेदवारहरू दिनुहोस्, त्यस पछाडि आरामले निर्णय गर्नुहोस्, पछि फिर्ता लिन मिल्छ भनेर मैले मेसेज गरेको थिएँ। मेरो मेसेज हेरिएन सर, उहाँ जानुभयो, बेलुकै जानुभयो, जाने भन्ने सुन्ने बित्तिकै मैले त्यो मेसेज गरेको थिएँ, अहिले जानु ठिक छैन भनेर, किनभने समानुपातिक हुँदैछ। अब समानुपातिकको भइसकेपछि भोलि समानुपातिक फिर्ता लिन ओर्ने सबै मौका मिलिहाल्छ, आफ्नो मान्छेहरू राख्नुहोस् अनि त्यहाँबाट वार्ता अगाडि बढाउनुहोस्, वार्ता अलिक दरिलो हुन्छ भनेर मैले मेसेज गरेँ। त्यो बेलुकै उहाँ जानुभयो, बेलुका गएको खबर सुने र फर्किने बेलामा म के सुन्न थालेँ भने उहाँ टसल हुँदैछ भन्ने कुरा सुन्न थालेपछि मैले त्यो बिचमा उहाँ गइसकेपछि पनि दुईचोटि भेटेको चाहिँ हो कुलमानजीलाई, राष्ट्रमा उहाँ गइसक्नु भएपछि। त्यस पछाडि त्यहाँका मान्छेहरूका मैले के कुरा सुनिरहेँ भने उहाँलाई अलिकति उहाँको पार्टीका मानिसहरूका के सुनिरहेको थियो भने हामी फिर्ता आउँछौँ होला, अब यस्तो हुँदैछ, हामीलाई सम्मान भएन यताउता भन्ने कुरा म सुन्न थालेँ कि। मैले सुनिसकेपछि मैले अब धेरै मान्छेको भिड उहाँको पार्टीको अफिसमा देखिन थालेपछि मैले जान छोडेँ। मैले उहाँलाई दुईचोटि भेटिसकेको थिएँ त्यो बिचमा, र अनि मैले फेरि मेसेज गरेँ कि अब फर्किने निर्णय गर्नु गलत हुन्छ होइन, फर्किने निर्णय गर्नु गलत हुन्छ, फर्किनु हुँदैन भन्ने मेसेज गरेको थिएँ। र त्यो मेसेज के भयो मलाई थाहा छैन होइन, उहाँले हेर्नुभयो कि हेर्नु भएन कि, तर म गर्थेँ होइन।
राम राम भनियो, काँधै थाप्न सकिएन।
मैले थापेर थापिने चिज पनि होइन त्यो। अब उहाँले निकालिदिए भनेपछि त सिद्धियो उहाँले, तर उहाँले बार्गेनिङ अलिकति के भयो कसो भयो होइन, तर गइसकेपछि बार्गेनिङ गर्न जरुरी छैन क्या।
हजुर।
मेरो चाहिँ भनाइ के छ भने कुनै पार्टीमा गई हामी संलग्न हुन्छौँ भने, जस्तो म कुनै पार्टीमा संलग्न हुन्छु त्यो पार्टी नै मेरो भनेर म गएको हो नि त होइन, त्यो बार्गेनिङ गर्न आवश्यक छैन, त्यो गलत हुन्छ भन्ने मलाई लाग्छ कि त्यो गर्नु हुँदैन। सबै हामी एक भएर बस्नु नि त त्यहाँ त भोलि विभाजनको स्थिति, त्यो समूह निर्माण गर्ने होइन, आफ्नो आफ्नो गुट बनाउने भन्नेपट्टि लाग्नु हुँदैन थियो। तर उहाँको पछाडिका मान्छेहरूले त्यो गरे। अब कुलमानजी गइसकेको भए के हुन्थ्यो भने देशभरि त्रिनेताको एउटा कन्सेप्ट बन्थ्यो, देशभरि उहाँहरू घुम्नुहुन्थ्यो। आफै उहाँले म राख्दिनँ भन्दा भन्दै पनि उहाँ राष्ट्रका पुरानै मान्छेहरूले कुलमानजीलाई माया गरिहाल्थे कि, त्यो भएकोले त्यो उहाँ त्यस्तो केही पनि हुँदैन थियो। उहाँ त्यहाँ बस्नु भएको भए धेरै राम्रो हुन्थ्यो र अहिलेभन्दा बढी मत पनि आउँथ्यो। र के चाहिँ हुन्थ्यो भने आज कुलमानजी जस्तो मान्छे पनि त्यहाँ हुन्थ्यो कि, त्यो भएको कारणले त्यो सरकार राम्रोसँगले र एकदम काम गर्न सक्ने सरकार बन्थ्यो होला जस्तो मलाई लाग्छ।
हजुर, अब उहाँ त गएर पनि आउनुभयो, अर्को सामान त जानै मान्नु भएन।
हर्कजीको चाहिँ निर्णयलाई म एकदमै हो, त्यो निर्णय हुनुपर्छ राजनीतिक नेतामा भन्छु क्या म एक्लै लड्ने हो भन्ने चाहिँ हुनुपर्छ क्या, होइन? म एक्लै लड्ने हो, मलाई कसैको मतलब छैन, सके एक्लै लड्छु, सकिनँ भने फेरि पर्खिन्छु र अर्कोचोटि ब्याक सर्छु, फेरि लड्छु भन्ने त्यो साहस चाहिँ उहाँमा देखियो। हर्कजी, हर्कको साहस होइन, हर्कको कुरा आएको छ नि त अहिले, हर्कजीको कुरा आएकोले हर्कमा त्यो साहस देखियो।
साहस बालेनको मान्ने कि अर्को मान्ने तपाईँ?
कुलमानजीमा चाहिँ अलिकति त्यो कस्तो भने यता के गरौँ के गरौँ भन्ने खालको त्यो चट्टानी अठोट देखिएन कुलमानजीमा, होइन? त्यो एउटा कमजोरी हो राजनीतिमा। र पछिल्लो चरणमा चाहिँ उहाँले अलिकति एकचोटि रङ भइसकेपछि फेरि चट्टानी अठोट बनाउनु भयो उहाँले, अब चाहिँ म कोहीसँग मिल्दिनँ भन्नुभयो, होइन? मिल्दिनँ, कोहीसँग गर्दिनँ भन्नुभयो। तर त्यो होइन, मिल्नुपर्छ राजनीतिमा, त्यस्तो पनि भन्नु हुँदैन। तर के हो भने राजनीति निर्णय गरिसकेपछि त्यसमा अडिनुपर्छ कि घरि एउटा घरि एउटा गर्नु हुँदैन भन्ने, मिल्दै मिल्दिनँ भन्ने हुँदैन राजनीतिमा के।
तर अर्को सामानले त मिल्दै मिल्दैन भन्नुभयो, 3 महिनामा उहाँले हो
होइन, त्यो बेला जरुरी थिएन त्यो बेला। त्यो बेला उहाँ गएर अब बालेनसँग मिल्ने, कुलमानसँग मिल्ने, उहाँले पहिले बालेन र हर्कजी भएर पार्टी खोलेको भए फेरि त्यो लहर त्यहीँ आउँथ्यो,
राजसभा रोल त्यहीँ आउँथ्यो सबै बटारिएर।
त्यहीँ आउँथ्यो, सबै त्यहीँ आउँथ्यो। यदि हर्कजी र बालेनजी एक ठाउँ हुनुभएको भए अहिले दुई तिहाई बहुमत जुन छ, तर अलि अगाडि नै खोल्नु पर्थ्यो, हर्कजीले खोलेको टाइममा पार्टी भइसक्नु पर्थ्यो। ढिलो गरेर बालेनजीको जस्तो पछि पछि सार्दै गर्नु हुँदैन थियो। त्यो अगाडि 3 महिना अथवा त्योभन्दा पनि अझ अगाडि यो सरकार यो जेनजीको बन्ने बित्तिकै गरेको भए त्यही लहर आउँथ्यो। किनभने पूर्वतिर एकदम के हुन्थ्यो भने त्यसको लहर चाहिँ के हुन्थ्यो भने त्यहाँ दुईवटा कुरा हुन्थ्यो। एक मधेसी कम्युनिटीमा बालेनजीको एउटा प्रभाव परिहाल्थ्यो र अब हर्कजीले के पनि गर्नु पर्थ्यो भने हर्कजी मार्फत र बालेनजी भइसकेपछि आदिवासी, जनजाति र दलितलाई पनि विश्वास हुन्थ्यो कि अरे यिनीहरू छ भनेपछि त्यो एउटा विश्वास देशको त्यो कम्युनिटीमा हुन्थ्यो। त्यो कम्युनिटी ठुलो कम्युनिटी छ नि त, त्यो भएकोले त्यही लहर आउँथ्यो भन्ने मलाई चाहिँ लाग्छ।
हजुर, जसरी अब घन्टी र चाहिँ माटोको एक प्रकारको चाहिँ त्यहाँ लडाइँ नै भयो चुनावी मैदानमा, त्यसले गर्दा पुरानोले खेल्ने मौका पाए, कति सिट जितेर पनि देखाए, पूर्वमा त धेरै चाहिँ पहाडी जिल्लाहरू जितेर पनि ल्याए भन्ने कुरा आयो। कतिपय उम्मेदवारले हामी मिल्नु पर्थ्यो, नमिलेको कारणले घाटा भयो भनेर स्वीकार पनि गरे, हामीले सङ्खुवासभातिर पनि देखिरहेको थियौँ होइन। यो चाहिँ नि तपाईँले औलाउनु भएन, उहाँहरू अगाडि नै मिल्नु पर्थ्यो जस्तो लागेन तपाईँलाई?
होइन, मिल्नु हुँदैन थियो। एउटा प्रतिपक्ष नयाँ नयाँको प्रतिस्पर्धा हो क्या यसपालि। मैले अघि भने नि, यसपालि पुरानोसँग प्रतिस्पर्धै थिएन क्या, किनभने हामी
तर तपाईँले नै भन्नुभएको थियो हर्कजीले चाहिँ ओली चाहिँ देउबाको चाहिँ विरोधै नगर्ने, खालि बालेन्द्र चाहिँ रविको मात्रै भुँडी चाहिँ फोर्ने भन्ने चाहिँ कुरा त आएको थियो तपाईँको पनि।
होइन नै त्यो कस्तो हुन्छ भने हामी लड्दैछौँ कोसँग, पहिलो कुरा हामीले यो राजनीतिमा तपाईँको लडाइँ कोसँग हो होइन। जस्तो के बुझ्नु भने अहिलेको लडाइँ भनेको पहिलो कुरा के थियो भने अहिले म किन हर्कजीको समर्थन गर्छु, अहिले म किन कुलमान र बालेनजीको समर्थन गर्छु त, किन म गगनलाई पनि समर्थन गर्छु अहिले? किनभने यी चाहिँ अहिलेका प्रोग्रेसिभ पावर हुन् कि, प्रोग्रेसिभ शक्ति हुन् यिनीहरू होइन। अब प्रचण्डजीहरू, देउवाजीहरू, ओलीजीहरू र राजेन्द्र लिङ्गदेनजीहरू, उहाँहरू यथास्थितिवादी दक्षिणपन्थी शक्ति हो, उहाँहरू प्रोग्रेसिभ शक्ति होइन होइन। त्यो भएको कारणले म कतापट्टि लाग्छु त अब भन्दाखेरि म त प्रोग्रेसिभ शक्तिपट्टि लाग्ने हो नि। म नभए पनि, म उहाँहरूसँग नजोडिए पनि मेरो समर्थन के हुन्छ त? म अहिले किन हर्कको समर्थन गरेको? म त बेग्लै पार्टीको मान्छे हो नि त। मैले किन बालेन र रविको समर्थन गरेको, मैले किन कुलमानको समर्थन गरेको भन्दा म वैकल्पिक शक्तिको आवश्यकता छ देशमा, वैकल्पिक शक्तिले एकचोटि देश चलाउनु पर्छ भन्ने मान्छे हुँ। त्यो मान्छे भएको कारणले म वैकल्पिकहरूको पक्षमा हुन्छु। अब हामी हाम्रो बिच प्रतिस्पर्धा भयो भने फेरि उहाँहरूका कमी कमजोरीहरूमा म कुरा गर्छु होइन। जस्तो अब मैले बालेन र हर्क दाँच्न सक्छु, त्यसमा म दुईजनामा को अब्बल भन्न सक्छु, तर म हर्क र कुलमान अथवा बालेन हर्क र ओली अथवा बालेन र देउवा दाँच्दिनँ क्या, किनभने त्यो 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 त्यसमा म यतै पक्षमा हुन्छु।
त्यसो भने हर्क र बालेनको अब्बल त त्यसो भने ठ्याक्कै तपाईँको पनि
नै अब फेरि त्यो अर्को कुरा हुन्छ। अब्बल भनेको अब काम गर्दै गएपछि हुन्छ होइन। अब उहाँहरूले मेयरमा एकछिन है,
होइन, उहाँले जुन हिम्मत गर्नुभयो नि, दुवैजनाले आफ्नो हिम्मत गरेर आज चाहिँ पाँचौँ पाँची हुनुभयो अर्को साम्पाङ, बालेन शाहले चाहिँ काठमाडौँको चाहिँ छँदा खाँदाका सबै चाहिँ शक्तिशाली पदै छोडेर झापामा गएर ओलीलाई चाहिँ बढाएर दिनुभयो।
यो दुइटैले हिम्मत गरेको छ। दुइटैले के हिम्मत गरेको छ भने कतिलाई त के लाग्थ्यो भने अझै 2 वर्ष म मेयर खानै छ त म किन छोडिहालौँ भन्ने पनि लोभ लाग्थ्यो होला नि त। तर हर्कजीले 3 महिनामा पार्टी बनाउनु भयो नि त, त्यो एउटा छोटो समय हो क्या।
पार्टी बन्न 3 महिनामा त गोडा पाँचेक मिटिङ पनि गर्न गाह्रो हुन्छ क्या। त्यो बेलामा उहाँले एग्रेसिभली गर्नुभयो, उहाँलाई सपोर्ट पनि गरियो, उहाँलाई उडाउन पनि खोजियो मान्छेहरूले होइन। उहाँले चुनावी लहरै उहाँले ल्याएको हो क्या वास्तवमा। यो देशमा चुनावी लहर आउँछ कि आउँदैन, चुनाव हुन्छ कि हुँदैन भन्ने थियो नि त। उहाँले वास्तवमै चुनावी लहर ल्याइदिनु भएको हो कि क्या हर्कजीले। उहाँले चुनावी लहर ल्याएपछि सबैलाई कन्फिडेन्स बढाएको छ क्या। त्यस पछाडि सरकारलाई पनि म अब चुनाव गर्न सक्छु भन्ने लागेको छ क्या हर्कजीले जुन लहर ल्याउनु भयो। त्यस पछाडि पहिला हामीलाई पनि विश्वास थिएन यो सरकारले गर्छ भन्ने पनि लाग्दैन थियो मलाई। र फेरि यो सरकारले कुन बेलासम्म गर्दैन भने नयाँ शक्तिले बहुमत ल्याउने अवस्था नरहुन्जेलसम्म यो सरकारले चुनाव गर्नु औचित्य थिएन, किनभने यो नयाँहरू वैकल्पिक शक्ति निर्माणको लागि नै यो सरकार बनेको थियो। एउटा ठुलो विद्रोहपछि आएको थियो। फेरि पुरानाहरूले नै सत्ता लिने हो भने चुनावको औचित्य छैन, थिएन, गर्नुको औचित्य थिएन, गर्नु पनि पर्दैन थियो भन्छु म क्या। त्यसकारण यो लहर उहाँले ल्याएको हिम्मत उहाँमा छ। अब बालेन हिम्मत नभएको मान्छे होइन, बालेनसँग बुलन्द साहस भएको मान्छे हो होइन। यहाँ यति लडे यिनी, यो सरकारसँग लडे, यहाँका पुराना सिस्टमसँग लडे, नयाँ सिस्टम बसाउनुपर्छ भनेर लडे र उनले हिम्मत गरेर अब आफ्नो पार्टी नगरिकन एउटा राष्ट्रसभामा जाने हिम्मत गर्नु पनि ठुलो कुरा हो क्या। केही छैन, भोलि मलाई के गर्छ गर्छ नि यिनीहरूले होइन। जस्तो कुलमानजी डराउनु भएको थियो नि त, कुलमानजी डराउनु भयो, भोलि यिनीहरूले मलाई फालिदिन पनि सक्ने रहेछ भनेर डराएर उहाँले अलिक बार्गेनिङ गर्नुभयो, तर उनले गरेन। उनलाई कन्फिडेन्स थियो आफूप्रति, बालेनलाई। बालेन आफूप्रति कन्फिडेन्स भएको मान्छे हो होइन, आफूप्रति उनलाई विश्वास छ। त्यो विश्वास भएको कारणले उनी जहाँ गएर पनि म आफ्नो ठाउँ बनाउन सक्छु। एउटा हुन्छ अर्काले बनाइदिएको ठाउँमा जाने, एउटा हुन्छ आफै ठाउँ बनाउन सक्छु भन्ने मान्छे। र यी दुवैजना हर्क साम्पाङ र बालेनजीहरू चाहिँ, बालेन चाहिँ म ठाउँ बनाउन सक्छु भन्ने मान्छे हुन्। त्यस कारणले यिनीहरू दुइटैको हिम्मतलाई दाद दिनुपर्छ र यिनीहरूले अहिले चेन्ज पनि ल्याएको छन्। अब एउटा सरकारमा छ, अर्को चान्चुन प्रतिपक्षमा जस्तो हुनुभएको छ होइन।
लुसिफरको ट्याग लाग्छ नि बालेनलाई अहिले पनि।
त्यो त बेकारका कुरा हुने। हेर्नुहोस्, मैले पहिले भनिहालेँ, लुसिफरको ट्याग लाग्ने यो भनेको चाहिँ यो जब तपाईँसँग कसैलाई अभियोग लाउने केही पनि हुँदैन नि, तब तपाईँ भूत भन्न थाल्नुहुन्छ कि मान्छेलाई, त भूत होस् भन्नुहुन्छ होइन। यो एकदमै गलत प्रक्रिया हो कि होइन। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ कस्तो भने उहाँ न भ्रष्टाचार गरेको पनि भेटिएन, उहाँको नैतिकता पनि ठिक ढङ्गको थियो, सबै कुरा उहाँसँग ठिक थियो, उहाँले भ्रष्टाचार पनि कहिले गर्नु भएन। त्यो भएकोले उहाँलाई के अभियोग लाउने त? उहाँले गलत कुनै छोरी मान्छेलाई गलत नजर पनि लाउनु भएन होइन। अब के अभियोग लाउने त? केही अभियोग लाउने नपाएपछि अनि भूत भनिदियो क्या, लुसिफर त भूत, त राक्षस होइन। यो भनेको फजुलका कुरा हो
हजुर, अब बालेन शाहले चाहिँ अर्को साम्पाङलाई पनि सरकारमा ल्याउन सकिन्छ कि भनेर केही एक्सर्साइज गरेको जस्तो कुराहरू पनि आए होइन। तथापि उहाँहरू प्रतिपक्षमा चाहिँ नि बस्ने भन्ने कुरा आएको छ, यसलाई कसरी हेर्न सकिन्छ?
होइन। यो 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 कुरै होइन होला जस्तो लाग्छ मलाई।
दुवैजना जनताले रुचाएका नेता
यो कुरै होइन, यो यसै खपतको लागि बोलिएका कुराहरू हुन् होइन। कसै कसैले अब आफ्नो सामाजिक सञ्जालहरूमा आफ्नो च्यानलको लागि खपत गरेका कुराहरू होला, तर यस्तो हुँदैन, यो हुँदैन। उहाँ जानु पनि हुन्न होइन।
के चाहिँ हुन्छ त ठ्याक्कै भन्नुहोस् त।
उहाँले बोलाए पनि हर्क साम्पाङजी सरकारमा जानुहुन्न, पहिलो कुरा यति म ढुक्क छु होइन। उहाँ जानु भन्नु भनेको चाहिँ त्यो त्यस्तो लोभ गर्नु, त्यस्तो क्षुद्र लोभ गर्नु भनेको चाहिँ त्यो राजनीति गर्ने होइन होइन। त्यस कारण उहाँ जानुहुन्न। उहाँ जाने गएर त्यो उहाँ सरकारमा जाने भनेर त्यत्रो मान्छेको भावना, जनताको भावना, उहाँलाई प्रतिपक्षमा बस्ने एउटा शक्तिशाली भएर एउटा आवाज उठाउने जुन त्यो भोइस तैँले बोल्नुपर्छ है भनेर जनताले म्यान्डेट दिया हो अहिले उहाँलाई होइन। उहाँले बस्नुपर्छ, 5 वर्ष पर्खिनुपर्छ, आरामले पर्खिनुपर्छ, जनताका मुद्दाहरू उठाउनुपर्छ, आफ्ना कामहरू गर्नुपर्छ। र बालेनजीले पनि उहाँलाई बोलाउनु हुँदैन, गुमराहमा पार्नु हुँदैन, कसैलाई बोलाउनु हुन्न मलाई जहाँसम्म लाग्छ।
अब सरकार र प्रतिपक्ष चाहिँ बालेन शाह सरकार हाँक्ने, प्रतिपक्ष हर्क साम्पाङले हाँक्ने भनेपछि त्यो दृश्य कस्तो होला एकचोटि अनुमान गरौँ न
त्यो धेरै राम्रो हुन्छ, हुनुपर्ने पनि त्यही हो। अहिले नयाँ म त अझ प्रतिपक्ष, अझै शक्तिशाली प्रतिपक्ष उहाँ भएको भए अझै राम्रो हुन्थ्यो होइन।
संसदमा।
र अहिले यो चमत्कार पनि हो नि त, ठुलो चमत्कार किन हो भने सरकार पनि 2/3 बहुमतको वैकल्पिक नयाँ शक्तिको छ र वैकल्पिक शक्ति नै फेरि प्रतिपक्षमा पनि दरिलो गरी उभिएको छ।
के मानेमा कसरी चमत्कार?
5-7 सिट हुनु भनेको चाहिँ अहिले दोस्रो, तेस्रो, चौथो हो नि त, चौथो ठुलो पार्टी हो नि त। 1 2 3 4 5 होइन। यो त ठुलो पार्टी बनाउनु भएको छ नि त अहिले त होइन। 6वटा पार्टी कतिवटा त भयो नि राष्ट्रिय पार्टी।
हजुर।
त्यो कारणले गर्दाखेरि त्यो धेरै महत्त्वपूर्ण र ठुलो फड्को हो भन्ने मान्छु म राजनीति गर्ने मान्छेलाई।
भनेपछि अब प्रतिपक्षमा जसरी हर्क साम्पाङ बसिसकेपछि बालेन शाहले दुई तिहाईको दम्बले चाहिँ नै कम नआएकै हुन्छ भन्ने चाहिँ नै तपाईँको सुझाव।
त्यसो म भन्दिनँ, कम आँक्ने कम कसैको पनि एउटा मान्छेको पनि मूल्य कम हुँदैन क्या। हाम्रो के सोचाइ छ भने त सांसद भयो भने चाहिँ यो मूल्यवान भयो होइन, भएन भने चाहिँ यो मूल्यवान भएन। हामीले फकटमा हामीले मानिसहरूलाई एउटा मान्छेको शक्ति कति हुँदो रहेछ त अहिले, पहिला एउटा मान्छेले केही गर्दैन भने होइन त, के गर्छ यो एउटा मान्छेले मेयरमा जितेर भने हो होइन बालेनलाई, हर्कलाई त्यही भने हो नि त, त्यही खेद्या हो नि त होइन। यो पुन्य प्रसाईलाई पनि त्यही एउटा मान्छे मलाई यो एमालेको के बिगार्छ यसले भने हो नि त। तर एमाले ध्वस्त गर्न त एउटा पुन्य प्रसाइ धेरै रहेछ, धेरै हुँदो रहेछ नि त, काफी हुँदो रहेछ नि त होइन।
काफी भयो।
एउटा पुरै सिस्टममा पुरा पार्टी ध्वस्त गर्नको लागि त होइन, पुरा पार्टी ध्वस्त गर्नको लागि त एउटा बालेन काफी रहेछ नि त, रहेनछ होइन। त्यहाँदेखि एउटा मान्छे धेरै ठुलो कुरा हो के। हामी के भन्छौँ भने सङ्गठनात्मक रूपमा जो छ त्यो मात्रै ठुलो, सङ्गठन पनि एउटा मान्छेकै नेतृत्वमा चलेको हुन्छ कि होइन। त्यसलाई हुन्छन् त्यसका रुट्सहरू, तर
हर्क साम्पाङले चेतावनी दिइसक्यो, त्यहाँ केही दायाँ बायाँ भने म छोड्दिनँ कसैलाई संसदमा भनेर भनिसकेका छन् उनले,
उहाँले भन्ने नि त्यही हो। अब उहाँ प्रतिपक्षमा बस्नु भएको छ, उहाँ प्रतिपक्षमा बस्ने भएको मान्छेले केही गलत क्रियाकलाप सरकारले गर्यो भने म छोड्दिनँ भन्नुपर्छ र के पनि भन्नुपर्छ भने क्रिएटिभ सल्लाह पनि दिनुपर्छ।
चेतावनी दिएका छन् उनले।
फेरि के हो भने मुढे बल मात्र गरेर हुँदैन, केही राम्रो काम गर्दैछ, भोलि केही ऐनहरू बनाउनु पर्यो, दुई तिहाईको लागि उहाँ चाहियो भने सर्वप्रथम म यो यसमा चाहिँ म छु है भन्नुपर्छ उहाँले होइन। त्यो पनि उहाँले गर्नुपर्छ। क्रिएटिभिटी पनि हुनुपर्छ, क्रिएटिभ खालको विरोध हुनुपर्छ क्या। अब उहाँको प्रतिपक्ष पुरानो प्रतिपक्ष होइन क्या, पुरानो प्रतिपक्ष होइन उहाँ, उहाँ वैकल्पिक र नयाँ युवाहरूको होइन र एकदमै क्रिएटिभ रचनात्मक हुनुपर्छ।
रचनात्मक ढङ्गले उहाँले सहयोग गर्नु पर्यो।
पहिलाको जस्तो गऱ्यो भने चाहिँ के हुन्छ भने अब सरकारले जे गरे पनि विरोध गर्ने, अनि सरकारले त्यो हुन्थ्यो नि त प्रतिपक्ष, त्यस्तो हुँदैन
तपाईँले चाहिँ नि एमालेलाई भित्तैमा पुर्याउनु भन्ने आरोप छ तपाईँमाथि।
होइन।
तपाईँको हात छ नि त एमालेलाई हराउन, के हो खास कुरो? किन पछि लाग्नुभयो हात धोएर एमालेको पछि?
होइन, एमालेलाई हराउन मेरो हात होइन, यो देशका जनताको हात हो होइन। मैले त म एउटा दुईवटा भोट हो मेरो त होइन। तर के हो भने मलाई एउटा मान्छेले के गर्न सक्छ त भन्ने चाहिँ एमालेलाई देखाउनु पनि थियो मलाई होइन, देखाउनु थियो एउटा मान्छे के हो त भन्ने कुरा। र एउटा मान्छे के हो भनेर उनीहरूले बालेनबाट पनि देखे, मलाई जहाँसम्म लाग्छ यो देशले देख्यो क्या बालेनको पावर। हिजो मधेसका मधेसवादी दल तिमीहरू खत्तम हुन्छौ, सकिन्छौ बालेन आएपछि भनेर मैले धेरै अगाडि भन्थेँ क्या। डिमिडिया सेन्टरमा प्रोग्रामहरू हुँदाखेरि मधेसवादी दलका साथीहरू आउनुहुन्थ्यो, म उहाँहरूलाई भन्थेँ कि बालेन आइसकेपछि तपाईँहरूको राजनीति सकिन्छ भन्दाखेरि उहाँहरू पत्याउनुहुन्न थियो कि, पत्याउनुहुन्न थियो, मान्नुहुन्न थियो, कसरी सकिन्छ भन्नुहुन्थ्यो। तर देखियो होइन, सकियो, एउटा मान्छेको पावर हुन्छ। त्यसकारण भोलिका दिनमा पनि कसैले एउटा मान्छे त हो नि भनेर,
त्यहाँबाट के कसरी पावर छ बालेनमाथि त्यो चाहिँ तपाईँले जुन गर्नुभयो नि, बालेनलाई कताबाट सञ्चालित हुँदो रहेछ?
मतलब बालेन जनताबाट सञ्चालित हो नि, यत्रो दुई तिहाईको बहुमत चाहिँ कसले सञ्चालन गर्छ?
होइन, आरोप छ नि उहाँलाई चाहिँ पश्चिमाहरूले चलाए भन्ने।
गलत एकदम। पश्चिमाको कसलाई भेटेका छन् कहिले, कसैलाई थाहा छ, रेकर्ड छ कहीँ छैन, केही पनि छैन। यो सबै कोही पनि यो अहिले म स्पष्ट रूपमा भनिदिन्छु, अहिलेको यो देशको सरकार विदेशी कोनि केले चलाएको केले गरेको भन्छन् नि त होइन, त्यो केही पनि होइन। अहिले यो देशको सरकार शुद्ध नेपाली जनताहरूले बनाएको, शुद्ध नेपाली युवाहरूको सरकार हो। यो सरकारमा भएर बसेकाहरू सबै शुद्ध नेपाली हुन्, विशुद्ध नेपाली हुन्। तिनीहरू कसैले भोलि गलत क्रियाकलाप गरे अथवा देशलाई हानि हुने कुनै पनि किसिमका कामहरू गरे भने त्यो जनताले फेरि तिनीहरूलाई ठेगाउँछ
एमसिसी पास भइसक्यो, अर्को सरकारले अगाडि सरकारले गरेको थियो, यो सरकारले अब नयाँ सरकारले चाहिँ एसपिसी पास गर्नलाई, एसपिपी पास गर्नलाई चाहिँ यो खेलोमेलो गरे, यो चाहिँ नि तपाईँको जेनजी आन्दोलन हावाहुरी नै चाहिँ अब उताबाट पश्चिमाहरूले ल्याए भन्ने खालको चाहिँ एक प्रकारको प्रश्न चिन्ह त खडा भएको छ नि जनतामा।
होइन। एसपिपी त कस्तो छ भने अब यो अमेरिकाको सेना नेपालमा अलरेडी छ क्या, यहाँ धेरै नेपाली सेनासँग मिलेर उसले संयुक्त अभ्यासहरू गरिराखेकै छ, सैन्य अभ्यासहरू गरेकै छ, त्यो छ। अब यसलाई वैधानिक रूपमा नेपालमा छिराउन खोजिँदैछ होइन। अब एसपिपी आउनु भनेको चाहिँ हाम्रो अलिकति नेपालको लागि त्यति यो हामी जुन जियोग्राफीमा छौँ होइन, जियोपोलिटिक्सको हिसाबले हेर्ने हो भने त्यति राम्रो चाहिँ हुँदैन होइन। किनभने यहाँ चिन छ र चिनले के भनिराखेको छ भने यदि हाम्रा विरुद्धमा कोही लाग्छ भने म टाउकैमा हान्ने हो हामीले भनिदिन्छ। अहिले त स्पष्ट चिनको स्पष्ट भाषा हुन थालेको छ, किनभने यो मिडल इस्टको जुन युद्ध छ, यो युद्धपछि चिन अब अलि पावरमा, अलि उसको पावर उसले गेन गरेको छ होइन। त्यो कारणले गर्दाखेरि एकदमै खतरा हुन्छ। एसपिपी आइसक्यो, एसपिपीको सम्झौता गर्नुपर्ने अवस्था आयो भने चाहिँ त्यो के हुन्छ भने नेपालका हरेक ब्यारेकहरूमा अमेरिकन सेना पनि हुन्छ क्या। त्यो भएको कारणले त्यहाँ उनीहरूले तालिम दिनेदेखि लिएर सबै कुराहरू हुन्छ। यो कुरा कतिको पाच्य हुन्छ त नेपाली जनतालाई अथवा छिमेकी राष्ट्रहरूलाई, यो कुरामा ख्याल गरौँ होइन। अहिले हतार नगरौँ। यसले फेरि यो एसपिपी भयो भने चाहिँ यो एसपिपीले हुने अवस्था आयो, सदनमा एसपिपी आयो भने चाहिँ यसले रास्वपा पार्टी नै फुटाउँछ, यो मैले भनिराखेको छु फेरि। र आउनु हुँदैन, अहिले
होइन, अमेरिकी जनरल आज पनि चाहिँ नेपालमा आएका छन्, हिजो पनि आउँदै थिए। अब यसले के सङ्केत गर्छ त?
आइरहन्छन् सधैँ। होइन, मुख्य कुरा के बुझौँ,
यो सरकारै चाहिँ पश्चिमाहरूले बनाएको भनेर चाहिँ यहाँ चाहिँ आरोप लाग्यो।
त्यो त गलत कुरा हो। पश्चिमाले सरकार बनायो,
एसपिपी पास गर्नलाई चाहिँ यो खेलोमेलो गरियो भन्ने कुरा छ नि त।
पश्चिमाले सरकार बनायो, पूर्वले सरकार बनायो भन्ने कुरा हुँदैन। यो नेपाली जनताले कसरी भोट हालेका छन्, कसरी त्यसो भए तपाईँ हामी भोट हाल्ने जति सबै त्यो हर्क साम्पाङलाई भोट हाल्ने जति सबै पश्चिमा हुन्, अमेरिका नागरिक हुन् अथवा अमेरिकाको पैसा दिएको थियो। यहाँ म गाउँमा भोट हाल्न यहाँबाट निस्किँदाखेरि दाइ यसपालि त नयाँ शक्तिलाई दिनुपर्छ है भन्थे, मलाई फकाइरहेको थिएँ मान्छेहरू, मैले नयाँ हाल्नुपर्छ है भन्नुपर्ने, उल्टै मैलाई हाल्नुपर्छ है भनेर मैलाई भनिरहेको थिएँ कि। भनेपछि ती विदेशी शक्ति थिए त? ती विदेशी शक्ति होइन, जनताको भावना परिवर्तनप्रति एकदमै थियो र परिवर्तन चाहन्थ्यो जनता। त्यो मत दिएको हो नयाँ शक्तिलाई, जनताले दिएको, त्यो मतको दुरुपयोग नगरौँ। अब जनताले दिएको शक्तिलाई विदेशी पश्चिमा भनौँ, दक्षिण भनौँ, उत्तर भनौँ, तिनीहरूलाई त्यो शक्ति हस्तान्तरण नगरौँ, होइन? यो सरकारले गर्दैन भन्ने मलाई विश्वास छ।
त्यसको खबरदारी रहन्छ, खबरदारी तपाईँले पनि गर्नुहुन्छ रहन्छ।
मलाई विश्वास छ। मलाई के विश्वास छ भने बालेन पनि त्यति मूर्ख मान्छे होइनन्, होइन? यिनलाई 5 वर्ष मात्रै राजनीति गर्ने त्यति भन्ने होइन होला। अब 5 वर्ष बालेन प्रधानमन्त्री बन्यो भने अर्को 5 वर्ष रवि पनि त प्रधानमन्त्री बन्नुपर्ने होला नि त। अहिले नै त पार्टी सिद्ध्याउँदैनन् उनीहरूले। त्यस कारण म नेपाली जनतालाई के विश्वास दिलाउँछु भने यो सरकारले, यो बालेन सरकारले कुनै एसपिपी सेसपिपीको चक्कर अहिले गर्नेवाला छैन। त्यस कारण यसले 100 दिनमा गर्ने केही कामहरू छन्, जुन कामहरू जनताले देखिने खालका कामहरू गर्नुपर्छ, अहिले जनतालाई राहत हुने खालका कामहरू गर्नुपर्छ र कुनै नेपाललाई लफडामा फसाउने अथवा द्वन्द्वमा लिएर जाने खालका कुनै पनि निर्णय अहिले नगर्नु, एग्रेसिभली प्रतिशोधमा नजानु, किनभने यो देशमा मौका मानिसहरूले बार बार पाएका छन्। अहिले बालेनलाई जुन मौका आएको छ, 2/3 मौका, त्यो कुनै बेला बिपीलाई आएको थियो, होइन, यस्तो अवसर, तर बिपीले काम गर्न पाउनु भएन त्यो बेलाको राजाको महत्त्वाकांक्षाले गर्दा। त्यसबाट त्यही महेन्द्र राजाले त्यो अवसर पाए, उनी डिक्टेटर बने पनि उनले त्यो अवसर पाएका थिए। उनले जति गर्न सके गरे, बिपीले जति गर्नु पर्थ्यो गर्न पाएन उनले, एकदम छोटो समय भयो। त्यस पछाडि यो अवसर राजा वीरेन्द्रलाई पनि थियो, उहाँले पनि गर्न सक्नु भएन, गर्नु भएन, किन गर्नु भएन हामीलाई थाहा छैन। त्यस पछाडि 46 साल पछाडि तपाईँ गिरिजालाई, अहिलेको जुन बालेनलाई पावर छ त्यो पावर गिरिजाले पाएका थिए, होइन? गिरिजाले पनि विभिन्न यस्तै झमेलामा फँसेर गर्न सकेन। गिरिजा पछाडि यो पावर बालेनलाई आज जुन शक्ति जनताले दिएका छन् त्यो शक्ति फेरि एकपटक दिएका थिए, यो उसलाई प्रचण्डलाई दिएका थिए। प्रचण्डले पनि प्रतिशोधको राजनीति गर्नुभयो, अहिले नि सत्ता कब्जा गरिहाल्ने, मै मात्रै एकलौटी सधैँ शासन गर्नुपर्छ भन्ने सोच उहाँले राख्नुभयो। कहिले सेनालाई र धर्मलाई हान्न जान थाल्नुभयो। धर्म सेना यस्तो चलाउनु हुँदैन राजनीतिक पार्टीले, होइन? यो विचार गर्नुपर्ने हुन्छ। त्यो उहाँले गल्ती गर्नुभयो विकासतिर र कसरी उहाँले एसियाको मापदण्डमा पुर्याउँछु भनेको नेपाललाई उहाँले गलत तरिकाले हिँडाउनु भयो र उहाँ फस्दै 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 आज उहाँ त्यो हालतमा गयो। र त्यही अवस्था ज्ञानेन्द्र शाहलाई पनि पाएको थियो। 5 वर्ष उनले यो देश कब्जामा लिए, कब्जामा लिइसकेपछि शासन सत्ता उनको हातमा आउँदा उनले जुन ढङ्गले काम गर्नुपर्ने थियो त्यो गरेन। त्यो नगर्नुको परिणाम आज उनको यो हालत छ। त्यस कारण बालेनले पनि थोरै गल्ती गरे भने आज बालेनलाई यो अवसर आएको छ, प्रतिशोधको राजनीति नगरौँ, अब विकासका र देशलाई कसरी अलिकति आर्थिक उन्नति गर्ने, यसमा
के छ त बालेन सरकारले अब चमत्कार गर्छ देशमा?
चमत्कार भन्ने कुरा संसारमा कहिले पनि हुँदैन, होइन? यो चमत्कारमा भर पर्नु हुँदैन, हामीले चमत्कारमा विश्वास पनि राख्नु हुँदैन। तर के चाहिँ
लिक्वान you बन्ने अवसर आछ भन्छ नि त, जनताले दियो भन्ने कुरा आछ नि त।
फेरि लिक्वान भन्न थाल्यो भने लिक्वानको कुरा के छ भने लिक्वानले मलेसियासँग सिङ्गापुरलाई मर्ज गराएका थिए, अब भोलि बालेनले इन्डियासँग मर्ज गराउनुपर्छ भन्यो भने हामी मान्ने त होइन नि त। लिक्वान बन्ने होइन क्या, बालेनै बन्ने हो, बालेनै बन्ने हो। बालेनले के गर्ने हो भने पहिलो तपाईँले 35 दिनभित्रमा यो लाइसेन्स दिनुहोस्, डिजिटल्ली यो दिन सकिने कुरा छ, यसमा नभन्नु। र अहिले यो एनटिसीले र एनसेलले जनताका पैसा चोरेका चोरै छन्, होइन? त्यसलाई टेरामक्स अस्ति पनि यिनीहरूलाई ल्याउन नदिएको भ्रष्टाचार के भनेर भ्रष्टाचार गर्यो होला नि, त्यो टेरामक्स ल्याएर हाल्नु पर्यो। हाम्रा पैसा लुटेको छ जनताको पैसा, त्यो लुट्न दिनु भएन। दैनिक हस्पिटलमा लाइन लाग्छ, त्यो हस्पिटलको लाइन कसरी बन्द गराउने त्यो गर्नु पर्यो। अहिले जनतालाई के राहत दिनुहोस्, एउटा ट्रान्सक्रिप्ट लिनलाई यहाँ आउनु परेको छ, होइन? जुम्लाको मान्छे ट्रान्सक्रिप्ट लिनलाई काठमाडौँ आउने होइन, त्यो हरेक क्याम्पसमा पुग्ने वातावरण बनाउनु पर्यो, अनलाइनबाट फर्म भर्नु पर्यो, यहाँ जनतालाई दुःख दिनु भएन विद्यार्थीलाई। विद्यार्थी त्यहाँ एक दिन एउटा सर्टिफिकेट लिन आउँदाखेरि हैरान भइसकेको हुन्छ विद्यार्थी, अनि त्यो देश नकारात्मक हुन्छ देशप्रति, होइन, यहाँको शासन सिस्टमप्रति नकारात्मक हुन्छ। यातायातमा जुन व्यतिथि छ, मालपोतमा जुन व्यतिथि छ, यो व्यतिथिहरू र यो देशको कर्मचारी भनेको संसारको सबैभन्दा भ्रष्ट कर्मचारी छ अहिले। यो देशको कर्मचारी, म फेरि पनि दोहोऱ्याएर भन्छु, संसारको सबैभन्दा भ्रष्ट कर्मचारी हो। यो देशलाई, यो कर्मचारीलाई नसुधारिकन, यसलाई लाइनमा नल्याइकन यो देश सुध्रिनेवाला छैन। त्यस कारणले यो कर्मचारीलाई कसरी ठिक ल्याउनु त्यो गर्ने र यहाँका शिक्षकहरूलाई अब भाँटा हान्छु नभन्ने, जुन उहाँको हाम्रो खगेन्द्र सुनार जस्तो एउटा बौद्धिक मान्छेले भनिराख्नु भएको छ, उहाँ त्यसो भन्ने होइन। प्रशिक्षण दिन जरुरी छ, होइन। शिक्षक भनेको कसैको पार्टीका हुँदैनन्, त्यो अब बुझाउनुपर्छ। हिजो बाध्यता पारेको थियो नि त पुरानो पार्टीले, उहाँहरूलाई बाध्य पारेको थियो पार्टीमा लाग्नलाई क्या, त्यो पार्टीमा लाग्न बाध्य पारेकोले उहाँहरू लाग्नु भएको थियो। अब तपाईँहरू बाध्य नपार्नुहोस्, तपाईँहरूको पार्टीमा लाग्नलाई उहाँहरू लाग्नुहुन्न।
के छ अब भ्रष्टाचार, दलाली, माफियाहरूको अन्त्य हुन्छ यो देशमा?
र अन्त्य गर्नुपर्छ, इच्छा शक्ति भयो भने हुन्छ।
अब ठुला फाइलहरू खोलिन्छन्, केपी शर्मा ओलीहरू जेल जान्छन्। अब
अब त्योपट्टि नलागौँ अहिले
जेनजीहरूले त तपाईँको चाहिँ त्यो प्रतिवेदन चाहिँ ल्याउनु पर्यो भनेर चाहिँ सडकमा आएछ नि त जेनजीहरू।
त्यो प्रतिवेदन अहिलेको सरकारले, अब यो प्रतिवेदन सार्वजनिक हुँदैन। यो प्रतिवेदन सार्वजनिक भयो भने फेरि द्वन्द्व हुन्छ, त्यस कारण त्यो कार्की को प्रतिवेदन सार्वजनिक हुँदैन, गर्दैन यो सरकारले। यो सरकारले पनि गर्दैन, बालेन सरकारले पनि तत्काल गरिहाल्दैन। किनभने त्यसले चाहिँ के हुन्छ भने हिजो त्यो सार्वजनिक गर्दाखेरि चाहिँ के हुन्छ भने त्यहाँ सत्य तथ्य लेखेको छ भने त्यहाँ केपीहरूलाई मात्रै खतरा छैन, त्यो यो देशको सिस्टममा फेरि गडबड सिर्जना गर्छ त्यसले। किनभने हिजो युवा पनि त्यहाँ संलग्न भएका छन् गलत क्रियाकलापमा, होइन, कति युवाहरू छन्, प्रहरीहरूले पनि एक्टिभिटीहरू त्यस्तो गरेको छ। त्यस कारण प्रहरीमा पनि एउटा घुर्मैलो अवस्था सिर्जना हुन्छ, होइन, त्यो धमिल्याउने काम हुन्छ। यता युवाहरूलाई पनि अर्को बदलाको भावना सिर्जना गर्ने कुरा हुन्छ, त्यो मलाई लाग्छ। त्यही भएर त्यसलाई अलिक संयमित भएर सार्वजनिक गर्दैन भन्ने मलाई लाग्छ।
जसरी महानगरमा हुँदा बालेनले चाहिँ भूमाफियादेखि लिएर भ्रष्ट दलालहरूलाई तल हाल्थ्यो, त्यसै गरी सरकारमा
त्यो त उनले गर्छन्, त्यो त ठुलो कुरा होइन, त्यो त एउटा मन्त्रालय अन्तर्गत पर्छ। अब उनले सार्वजनिक जग्गा खोज्छन् देशभरिका, र देशभरिका ओइलानी जग्गाहरू, सार्वजनिक जग्गाहरू खोजेर सुकुम्बासीहरूलाई दिने भनिएको जुन कुरा छ, उनले 1000 दिनमा भनेको छन्, त्यत्रो 1000 दिन लाग्दैन। 1000 दिन भनेको चाहन्छु 3 वर्षको कुरा हो, 3 वर्ष लाग्दैन। र सहकारीको कुराहरू यसलाई पनि सेटल गर्नु पर्यो, यसलाई अब राम्रोसँगले सेटल गर्नु पर्यो क्या। यो बिचका माफियाहरूले खाने व्यवस्था यो सबै जानु। अनि जहाँ पनि एउटा के छ भने अहिले यो सरकारले गर्नुपर्ने अर्को महत्त्वपूर्ण काम के छ भने जहाँ पनि तपाईँ हेर्नुहोस्, होइन, सिन्डिकेट छ क्या। पेट्रोल पम्प तपाईँ खोल्न सक्नुहुन्न, यहाँ एउटा बोर्डिङ स्कुल तपाईँ खोल्न सक्नुहुन्न, एउटा ट्याक्सी तपाईँ ल्याउन सक्नुहुन्न, कुनै पनि एउटा बिजनेस गर्नु पऱ्यो भने तपाईँ सक्ने अवस्था छैन, तपाईँले घुस खुवाउनु पर्ने हुन्छ, तपाईँ गर्नै सक्नुहुन्न। त्यो भएर व्यापार बिजनेस भएको छैन। यो कारणले गर्दाखेरि सिन्डिकेट पुरै गर्नु पऱ्यो। जसलाई स्कुल खोल्न मन लाग्छ खोल्छ, जसको चल्छ चलाउन सक्छ चलाउँछ, त्यसको क्वालिटीमा हेर्ने, खोल्न पाउनु पऱ्यो, खोल्न पाउनु पऱ्यो। पेट्रोल पम्प कोही खोल्न चाहन्छ खोल्न पाउनु पऱ्यो, उसले चलाउन सक्नु नसक्नु उसको कुरा हो, होइन। एउटा मापदण्ड, ठिक्कको मापदण्ड दिनु पऱ्यो, त्यो कुरा हुन नसक्ने मापदण्डहरू दिएर हुँदैन। त्यो पुरानाहरू चाहिँ पुरानै ठाउँमा राखिरहने अनि नयाँहरूलाई कडा मापदण्ड राखिदिने, यो हुँदैन।
अहिले नै दलाल माफियाहरूको भागाभाग हो भन्ने कुरा आयो।
अनि यातायातमा जुन सिन्डिकेट छ त्यो हुँदैन। जसले जहाँ पनि नेपालभरि गाडी कुदाउन पाउने यो सिस्टम ल्याउनु पर्यो, होइन। मैले गाडी ल्याएर म अहिलेदेखि आजको मितिमै म गाडी किनेर भोलिदेखि पूर्व झापाबाट म महाकालीमा गाडी चलाउँछु भन्दा मैले पाउनु पर्यो। त्यहाँ रुट लिनलाई कुनै मान्छेसँग किन्न जानु, रुट किन्न जाने होइन। यो सिन्डिकेट जुन लागू गरिएको छ यसलाई खरानी बनाउनुपर्छ, यिनीहरूलाई पुरै यो गर्नुपर्छ। र निर्माण कार्यहरू जुन हाम्रो कुलमान सरले सुरु गर्नुभएको थियो, गलत ठेकेदारहरू छन् त्यो क्यान्सल गर्नु पर्यो, र सही ठेकेदारहरू छन् कर्मचारीले दुःख दिएको छ भने तिनीहरूलाई काम गराउन प्रेरित गर्नु पर्यो र गराउनु पर्यो, यो काम गर्नु पर्यो।
क्याबिनेटमा कस्ता खालका मन्त्रीहरू आउँछन्?
क्याबिनेटमा अब यिनै सांसदहरू जितेका यस्तै खाले मन्त्रीहरू आउने हुन्। अब कोही अद्भुत मान्छे आउँदैन क्या, यो सिस्टम बनाउने। अब हामीले के चाहिँ ठान्नु हुँदैन फेरि भने, कुनै अद्भुत मान्छे आउँछ अनि त्यो अद्भुत मान्छे आएर त्यसले आएर ठिक गर्ने होइन क्या, हामीले सिस्टम मिलाइदिने हो क्या। तपाईँले चिज देशलाई सिस्टममा राख्नुभयो भने, मन्त्रालयलाई सिस्टममा राख्नुभयो, घुस खाने सिस्टम जुन छ अहिले त्यसलाई तोडिदिनु भयो भने सिस्टमले घुस खाँदैन क्या। घुस नखाने भए चाहिँ हुन्छ, नभए त कस्तो हुन्छ भने तपाईँले सिस्टम बनाउनु भएको छैन भने तपाईँको मन्त्री गतिलो भएर के गर्नुहुन्छ र, सचिवबाट तल सबै घुस चलिराखेको हुन्छ, होइन, सबै काम पुरानै तरिकाले चल्छ। अहिले के हुन्छ, अस्ति महावीर पुनले घुस खानु भएन होला, तर तलकाले खाइरहे, कर्मचारीले खाइरहे, त्यो कुनै पनि। अहिले यातायात, अस्तिको यातायात मन्त्रीले घुस खाएन होला, तर यातायातमा घुस चलेकै चलेकै थियो, मालपोतमा घुस थिएन अस्ति, त्यो यो 6 महिना सरकार हुँदा सबै थियो। त्यस कारण सिस्टम तल यो कर्मचारी त्यही छ, यो कर्मचारी त्यो ब्युरोक्रेसी यो भइन्जेल चल्छ। त्यस कारण पहिला सिस्टम सुधार्नु पर्यो भन्ने मलाई लाग्छ।
हजुर, अब जस्तो अहिले रास्वपामा जुन उभार आयो, घन्टीको चाहिँ जुन चाहिँ निलो क्रान्तिले चाहिँ चमत्कार गर्यो, यसमा बालेन या रवि कुनको चाहिँ बढी चाहिँ ऊ छ प्रभाव कसको देखिन्छ?
होइन, अब दुःख गरेर सङ्गठन बनाएको त रविले नै हो नि त, होइन।
एउटा बनी बनाऊ सङ्गठनमा एउटा बुलन्द जनताहरू जोबाट सम्मोहित भइरहेका थिए, बालेनबाट यो देश सम्मोहित थियो क्या। मैले धेरै अगाडि भनेको, बालेनबाट सम्मोहित भएको देश होइन, त्यो एउटा सिस्टममा घुसेपछि त स्वतः नै आयो नि त होइन। त्यो कारण दुइटैको बराबरीको छ। तर मुख्य कुरा के हो भने बालेन गइसकेपछि 70% मत परिवर्तन भएको छ, नभए हुँदैन थियो। तराईमा क्लिन स्विप हुन सक्दैन नि बालेन नहुँदाखेरि। देशभरि कसलाई भोट हालेको छ त? उम्मेदवार चिन्दैन क्या यो देशको जनताले। यो देशको जनताले बालेन प्रधानमन्त्री बनाउँछु भनेर भोट हालेको हो क्या। बालेन हामीलाई प्रधानमन्त्री चाहियो भनेर भोट हालेको। त्यसकारण बालेनको हात पहिलो छ भन्नु पर्यो। अनि अनुहार पनि त रास्वपाले पनि त बालेनकै बेचेको हो नि त। यसपालि रविको अनुहार त बेचिएन, बेचेनन् उनले। अघिल्लोमा हामीले जुन रविको देखेका थियौँ अहिले देखिएन, कारण त्यही हो। त्यसकारण हामीले के बुझ्नुपर्छ भने, र रास्वपाका साथीहरूले पनि त्यसमा लोभ गर्नुहुन्न, कन्जुसाइ गर्नुहुन्न। सङ्गठन एउटा सशक्त सङ्गठन बनेको थियो, उहाँले जेल बसेर हुन्छ, जे गरेर हुन्छ, सङ्गठन निर्माण भयो। त्यो सङ्गठित शक्तिमा बालेन जस्तो एउटा पावर गरेर उभिएपछि स्वतः नै मत परिवर्तन भयो।
अब 5 वर्ष पछाडि कल्पना गरौँ, नयाँहरूले फेरि टाउको उठाएर चाहिँ आउने चाहिँ वातावरण बन्ला।
त्यो हाम्रा कामहरूले देखाउँछ हामी कस्तो काम गर्छौँ। हामीले राम्रो काम गऱ्यौँ, जनताको भावनाहरू जित्ने काम गऱ्यौँ भने यो देशमा अर्को 5 वर्षमा फेरि नयाँकै सरकार हुन्छ होइन। नयाँको सरकार पनि कस्तो हुन्छ भने यसपालि बालेनको छ, बालेनले राम्रो काम गरेन भने अर्को पालि अर्कोसँग सरकार हुनसक्छ होइन। त्यसकारण त्यतापट्टि कल्पना गरौँ होइन, अथवा पुण्य प्रसाईको सरकार हुनसक्छ, त्यतापट्टि कल्पना गरौँ। 5 वर्षमा जे पनि हुनसक्छ होइन।
भनेपछि पुरानाहरूले त्यति सजिलो अब टाउको उठाउन सक्दैन।
अहिले टाउको उठाउँछ राम्रो काम गऱ्यो भने, टाउको उठाउने भन्ने होइन। अब उनीहरू सुधारिए भने, पार्टीलाई ओपन गरे, जनताहरूलाई जो पनि नयाँ मान्छेहरू आएपछि पस्नै नसक्ने पार्टी बनाएको छ नि त। अहिले मैले काङ्ग्रेसलाई किन सुझाव दिन्छु त यो भन्दा तिमीहरू किन असफल भयो भन्दा तिम्रो नेतृत्व को थियो के थियो होइन, तिमीहरूले पार्टीलाई बन्द बनायौ, कम्पनी बनायौ। कम्पनी बनाइसकेपछि, पार्टीलाई कम्पनी बनाइसकेपछि के हुन्छ भने तिमीहरूले त्यहाँ पस्न दिएनौ नयाँहरूलाई। नयाँहरूलाई पस्न नदिएपछि नयाँले त ठाउँ खोज्छ नि त, ऊर्जा छ, नयाँमा ऊर्जा हुन्छ, युवामा ऊर्जा हुन्छ, त्यो ऊर्जा काहीँ न काहीँ निस्किन्छ, काहीँ न काहीँबाट। त्यही ऊर्जा निस्किएको हो यो। नयाँ ऊर्जा त्यहाँ गयो, नयाँमा गयो, नयाँ बनायो, किनभने तिमीहरूले छिर्न रोकेका थियौ। कुरा यति हो
तपाईँले जसरी दिल खोलेर चाहिँ ज्यानको चाहिँ बाजी नराखी बोल्नुभयो, नयाँको पक्षमा जुन जनलहर ल्याउनु भयो, तपाईँलाई खतरा महसुस भएन? धेरै धम्कीहरू चाहिँ आयो भन्ने कुराहरू सुन्यो नि त यहाँ।
होइन। धम्की त कति आयो कति आयो, मलाई मार्ने हाम्रो सरकार बन्छ तँलाई मार्ने हो भनेका म्यासेज मात्रै हजारौँ छन् मेरा होइन। तँलाई आएर तेरै घरमा आएर काट्छु, हाम्रो महेश बस्नेत गृहमन्त्री हुन्छ, तँलाई तेरो घरमा आएर काट्छु, मलाई केही हुँदैन भन्नेहरूका म्यासेज तपाईँ हेर्नुभयो भने हजारभन्दा बढी थिए। अहिले महेश बस्नेत भएको भए साँच्चै मेरो घरमा खुकुरी पनि नचाउँथ्यो होला महेश बस्नेत गृहमन्त्री भएको भए। तर
त्यो ज्यानको बाजी नै राखेर चाहिँ तरवारको चाहिँ धारमा किन जीवनलाई चलाउनु भयो तपाईँले?
होइन, म
किन त्यो बोल्नुपर्ने चाहिँ त्यो के बाध्यता आइलायो हो कि तपाईँ के हो?
होइन अघि मैले भने नि, अब यहीँनिर आउँछ के, म पहिला गणतन्त्र र राजतन्त्रको एकचोटि आयो के, साँच्चै नै राजा आउँछ कि क्या हो भने जस्तो भएको थियो, गरेका थिए नि त उनीहरूले।
हो,
त्यो बेला म एकदम युद्ध स्तरमा केपी ओलीको पनि समर्थन गरेँ, प्रचण्डको पनि समर्थन गरेँ। मैले के गरेँ, लोकतन्त्रवादीहरूको समर्थन गरेँ त्यो बेला होइन। म जहिले पनि कहाँ लाग्ने, मेरो कित्ता कता हो भन्ने कुरा फाइनल गर्छु। म गणतन्त्र लोकतन्त्र भर्सेस राजतन्त्र हुँदाखेरि म लोकतन्त्रको कित्तामा थिएँ। अहिले पुराना भर्सेस नयाँ हुँदाखेरि म नयाँको कित्तामा छु। कुरा यति हो।
कुरा यति हो। अन्तिममा सारा नेपाली जनतालाई तपाईँ सन्देश के छ?
धन्यवाद।
हस्, thank you so much, धन्यवाद।
हस्, धन्यवाद।